कहाँको निखिल उप्रेती, कहाँको शाहरुख खान। निखिल उप्रेतीले 7 तला माथिबाट फर्स्ट फिल्ममा हाम फालेको थियो। ल शाहरुख खानले यो सोफाबाट हाम फालेर देखाओस् त,
शाहरुख खान भन्दा निखिल उप्रेती ठुलो राम्रो भन्दा दर्शकले गाली गर्ला नि तपाईँलाई।
गरोस् न, मलाई के मतलब, बाल मतलब।
दिउँसो यसरी झुट बोल्न मिल्छ दाइ तपाईँले?
तिमीहरूले चाहिँ खालि हान्नु पर्छ नि।
होइन, तपाईँको बहिनी पूजा सबैले रिसाउनुहुन्छ है।
एउटा नेपालीले नेपालीको सपोर्ट नलिएर होइन विदेशीको सपोर्ट लिँदाखेरि यो दुईजना पत्रकार को रहेछ भने तिमीहरूले गाली हान्छ।
होइन, झुट नबोल्नु नि दाइ।
किनभने हामी नेपाली हौँ, हाम्रो लागि निखिल उप्रेती नै सबै हो। सर्वप्रथम चाहिँ के भन्न चाहन्छु भने होइन, भोलि 9 गते, भदौ 9 गते हाम्रो निखिल उप्रेतीजीको आचार्यको ट्रेलर आउँदै छैन,
छैन?
टिजर चाहिँ हो।
ए टिजर चाहिँ हो?
ट्रेलर आउन त अझ बाँकी छ।
ए अस्ति चाहिँ फर्स्ट लुक आयो।
पहिला अस्ति फर्स्ट लुक भन्दा नि फर्स्ट लुक आयो, मोसन पोस्टर आयो। भोलि भदौ 9 गते टिजर आउँदैछ होइन, फिल्म चाहिँ असोज 9 गते आउँदैछ
ए अँ ए भनेपछि ट्रेलर र फिल्म सँगै लाग्दैछन् क्या हो?
होइन, एक महिना बाँकी छ नि भने मतलब भोलिको ठ्याक्कै एक महिनापछि आचार्य रिलिज हुँदैछ देशव्यापी रूपमा, विदेशमा सहित होइन। भोलि चाहिँ टिजर आउँदैछ, त्यसपछि गीतहरू आउँछ, अनि अन्तिममा ट्रेलर पनि आउँछ होइन। ट्रेलर आएपछि त मान्छे यहाँ हाहाकारै मचिनेवाला छ।
होइन, के छ हौ जय सर त्यस्तो आचार्यमा ट्रेलर चाहिँ तपाईँले चाहिँ पुरै हाहाकार मचिन्छ भन्नुहुन्छ के?
ट्रेलरमा त डाइरेक्ट म भनिदिनै हाल्छु होइन, हाहाकारै मचिन्छ, राम्रो हाहाकार क्या मचिन्छ।
खत्रै हाहाकार हो।
भोलि टिजरले देखाइहाल्छ नि, टिजर भनेको एउटा टिज गर्ने चिज हो क्या होइन। भोलि टिजर आउँदैछ, टिजर हेरेर होइन तिमीहरू पनि प्रतिक्रिया दिनु मलाई होइन।
होइन, जति फोके पनि त लास्टमा चाहिँ उयो हो अरे क्या जय सर, तपाईँले थाहा पाउनु भएको छैन, सुरु सुरुमा फोक्छन्, लास्टमा झुट हुन्छ ट्रेलर। त्यस्तो होइन नि आचार्यमा?
ट्रेलर फेरि ट्रेलर नभन न, तिम्रो ट्रेलर र टिजरकै कुरा बुझ्दैनौ।
टिजर क्या,
अनि अस्ति मोसन पोस्टर रिलिज गर्यो, ट्रेलर किन यस्तो हो भनेर भन्छ होइन।
टिजर।
हाम्रो देशको मिडिया पनि के भयो भयो क्या यार।
हामीलाई त्यो टिजर चाहिँ अलिकति किन किन ट्रेलर आइदियो हुन्थ्यो, टिजर चाहिँ हामीलाई मन पर्दैन क्या।
अब ट्रेलर त अलि लास्टमा आउँछ नि त, फिल्म चल्ने बेलामा आउँछ, ऊ त ढोका लगाइदिउँ न।
हजुर हजुर। अनि
अनि भोलि आउनु लागेको टिजर हो, टिजर भनेको अलिकति टिज गर्ने चिज हो, अलिकति छोटै हुन्छ। ट्रेलर भनेको अलिकति लामो हुन्छ, गीत भने गीतै भइहाल्यो होइन। पहिलो कुरो त्यो बुझ्नु जरुरी छ। भोलि आउन लागेको चाहिँ आचार्य भन्ने फिल्मको जुन असोज 9 गते रिलिज हुँदैछ त्यसको टिजर मात्रै आउँदैछ।
दाइ जस्तै तपाईँले पनि अभिनय गर्नुभएको छ, तपाईँले त हेर्नुभयो होला त्यो टिजर कस्तो छ त दाइ?
हेरिसकेँ मैले, म भर्खरै
त्यो के मोसन पोस्टर जस्तो त झुर भिएफएक्स त हुन्छ कि हुँदैन दाइ यसपालि?
एउटा कुरो होइन, त्यो जुन मोसन पोस्टरको भिएफएक्स छ नि, कुनै दिन निखिल उप्रेतीजी इन्टरभ्यूमा आएपछि होइन त्यो उहाँले बोल्नुहुन्छ होइन,
होइन, त्यो त दाइ बोल्नै पर्दैन, त्यो त लास्टै झुर छ नि दाइ।
होइन त्यसमा एउटा लजिक छ, त्यसमा त्यो मलाई अहिले नमन बनाएको छ।
के लजिक दाइ?
कुनै दिन निखिलजी तिमीहरूलाई इन्टरभ्यू दिन चाँडै नै आउँदै हुनुहुन्छ
होइन, त्यो त झुर आर्टिस्टहरू भिएफएक्स आर्टिस्ट भएको त गल्ती हो नि दाइ, त्यो त के
त्यो निखिल उप्रेती हुँदै होइन भन्छन्,
होइन, यो बारेमा निखिलजीले एउटा कुरा गर्दै हुनुहुन्छ, उहाँले त्यो चिज जाना जानै गराउनु भएको थियो।
किन?
त्यही त निखिलजीले भन्नुहुन्छ भने त्यो कुरो। पहिला भोलि टिजर हेरौँ, टिजर हेरेर यस्तो मैले त अहिले भर्खर हेरेर आएँ होइन, मैले एउटा फेसबुकमा फोटो नि अहिले भर्खर हालेको थिएँ होइन। अनि निखिलजीसँग हाम्रो एउटा अर्को नयाँ प्रोजेक्ट पनि हुँदैछ, हाम्रो थमन कुमार भण्डारी जसले एक्टर टेक वान बनाउनु भएको थियो र अहिले म उहाँकै अर्को फेरि प्रोजेक्ट ई प्रकारमा पनि काम गरिरहेको छु र उहाँले नै एउटा होइन यस्तो खतरा प्रोजेक्ट ल्याउँदै हुनुहुन्छ नेपालमा जुन पहिलोपटक हुनेछ क्या।
ए
त्यसमा पनि अहिले हाम्रो होइन त्यो के छ त्यो पछाडि नै थाहा हुन्छ होइन।
कुनै रियालिटी सो हो कि क्या हो दाइ?
अहिले निखिलजी, थमन कुमार भण्डारी, मेरो तिनजनाको लगभग लगभग 3 घन्टै मिटिङ सिद्धाएर आयौँ। त्यही बेला मैले टिजर पनि हेरेँ आचार्यको होइन, माइन्ड ब्लोइङ बनाएको छ। भोलि आइ नै हाल्छ।
कति मिनट छ? 1 मिनट।
भोलि पहिल्यै म फेरि के के छ भनेर सोध्ला हौ होइन। भोलि अब कति नै बाँकी छ, अब 12 13 14 घन्टा पनि बाँकी छैन,
होइन, त्यहाँ एउटा कुरा चाहिँ भनिदिनु, त्यो मोसन पिक्चर जस्तो झुर भिएफएक्स चाहिँ छ कि छैन त यसपालि?
छैन, एकदम बवाल छ। पहिलो कुरो त्यो फर्स्ट लुकमा जाँदै नजाउँ, किनभने यहाँ नेपालमा जति सम्झाए नि यहाँ हुँदैन। त्यो एउटा मोसन पोस्टर थियो भनेर यहाँ कसैले बुझेनन्, निखिलजीले नि रियलाइज गरिसक्यो, हामीले पनि रियलाइज गरिसक्यौँ। यहाँ त्यो विदेशमा जस्तो मोसन पोस्टर भनेर यो पोस्टर यसरी बनाएको थियो भनेर त्यो देखाउनु यहाँ नेपालमा मूर्खता हुन्छ भनेर मैले त पहिले नै भनेको थिएँ।
होइन, निखिललाई त पछुतो भयो होला अहिले, निखिलजीलाई चाहिँ पछुतो भयो होला कि होइन?
छैन, बुझ्ने मान्छेले बुझिसकेको हुन्छ, अब नबुझ्नेले तिमीले
किन हालेछौ भनेर
होइन, मान्छेले बुझेर भएन दाइ, दर्शकले बुझेन नि, दर्शकले यस्तो झुर भिएफएक्स भनेर गाली गरिसक्यो।
छैन। दर्शकले कसैले पनि बनाएन। म अहिले कैयौँ फिल्मको सुटिङमा गइरहेको छु होइन,
होइन, कमेन्ट हेर्नुहुन्न कि क्या हो तपाईँ? त्यो मोसन पिक्चरको कमेन्ट हेर्नु।
कमेन्ट त सबै खटाएर गर्ने हो, निखिल खटाइ त हो।
खटाएको हो र यो?
निखिल उप्रेतीको धेरै पछि फिल्म आउँदैछ, कसरी हुन्छ यसलाई खुट्टा तान्नुपर्छ भनेर सबै त्यो के भन्छ नि अहिले जसको नि झोले हुन्छ क्या, पार्टीको पनि झोलले, नेताको नि झोलले, कलाकारको नि झोले, हुँदा हुँदा टिकटक होस्टको पनि झोले, टिकटक गिफ्टरको झोले, हामी नेपालीहरू होइन सबै झोले हुन थाल्यौँ क्या।
कसले खटायो?
त्यो म कमेन्टमा जाँदिनँ क्या, कमेन्टको कुरा नि हो, कम एकछिन उदाहरण, ज्वलन्त उदाहरण होइन, ज्वलन्त उदाहरण के भनिदिन्छु भने होइन, कमेन्टमा जाने हो, कमेन्टले काम गर्ने हो भने होइन, दिपक दिपाको फिल्म सबै फ्लप हुन्थ्यो कि, सबैभन्दा नराम्रो कमेन्ट आउने जहिले पनि होइन दिपक दिपालाई हुन्थ्यो।
होइन पर्सनली भन्नुपर्दा मलाई पनि मन परेन क्या दाइ त्यो त।
तर फिल्म हेर्ने दर्शक भिन्दै हुन्छन् होइन, कमेन्ट गर्ने दर्शक होइन, तिनीहरू सबै झोले हो क्या।
कमेन्ट गर्ने दर्शक भिन्नै हुन्छ।
उनीहरू कामै होइन, एकैजनाले 20वटा 30वटा एकाउन्ट चलाइरहेको हुन्छ, अनि एउटा ग्रुप छ,
साइबर सेना।
उसलाई पैसा दिने हो, यसलाई गिरा यसलाई उठा होइन, त्यही हो।
त्यसो भए आचार्यका त्यो कमेन्ट गर्ने नराम्रो कमेन्ट गर्नेहरू पनि के साइबर सेना नै हुन्?
त्यसोमा गइँदैन। मैले त एउटा कुरो अहिले म 5-7वटा फिल्मको सुटिङमा हरेक दिन सुटिङमै व्यस्त छु। सुटिङ भनेपछि मान्छेहरू हजारौँ मान्छे हेर्न आइरहेको हुन्छन् होइन, त्यहाँ एकजनाले पनि होइन आचार्यको बारेमा नेगेटिभ गरेर मैले कहीँ पनि सुनेको छैन।
ए
जस्तै मिडियाहरूले अहिले गर्न खोजिरहेछन् मिडियाहरूले, किनभने निखिल उप्रेतीजीले कसैलाई योपालि विज्ञापनै दिएर हिँड्छ, अनि मिडिया कोअर्डिनेटरहरू अहिले जति पनि छन् नेपालका होइन, उनीहरू एकजुट भएर यो फिल्मलाई ठोक्नुपर्छ भन्ने हिसाबले मिटिङ गरिरहेछन्।
कसले गर्यो? होइन, कतिपयले के भने भन्दा जय सर, कतिपयले के भने भन्दाखेरि निखिलले फिल्मको प्रचार प्रसार किन नगरेको, यिनी खासमा घमण्डी नै हुन् कि अथवा यिनको कन्फिडेन्ट बढी भएको हो कि भनेर भन्छन् क्या कतिपयले चाहिँ।
मिडिया कोअर्डिनेटरलाई लाखौँ लाख रुपियाँ पैसा कसैले दिएन भनेर होइन घमण्डी भन्न मिलेन। अनि अर्को कुरो प्रचार प्रसारको कुरो होइन, म कति ठाउँमा अहिले भनेँ नि सुटिङको बेला धेरै मान्छे भेट हुन्छ, असोज 9 गते आचार्य आउँदैछ भनेर सबलाई थाहा रहेछ तपाईँले, त्यो कसरी भयो त?
होइन, प्रचार प्रसार पनि नगर्ने, अन्तर्वार्ता पनि नदिने यसपालि निखिल उप्रेतीले।
दिनुहुन्छ होला होइन। अब निखिलजीको बारेमा त मैले बोल्न मिलेन होइन।
होइन, उहाँले आफूले आफूलाई शाहरुख खान सम्झिन थाल्नुभयो क्या हो दाइ? भ्रममा हुनुहुन्छ कि क्या हो?
शाहरुख खान चाहिँ मतलब
जस्तै जवान पठान आउँदा शाहरुख खानले कतै अन्तर्वार्ता दिने, प्रचार प्रसार गर्ने गरेका थिएनन्, आफ्नै सामाजिक सञ्जालबाट मात्र गर्थे।
हो,
राम्रै गरेछ त। शाहरुख खानको सबैभन्दा बढी पैसा कमाउने फिल्मै त्यही दुइटा थियो फेरि
होइन, ऊ त शाहरुख खान भयो नि त, कहाँको शाहरुख खान, कहाँको निखिल उप्रेती,
निखिल उप्रेती
हो।
कहाँको गङ्गु राम, कहाँको गङ्गु तेली भन्छ नि दाइ।
त्यो तिमीहरूले भन्यो, म चाहिँ के भन्छु, कहाँको निखिल उप्रेती कहाँको शाहरुख खान भन्छु म चाहिँ फेरि,
होइन, यस्तो यस्तो झुट नबोल्नु
हो र?
किनभने हामी नेपाली हौँ, हाम्रो लागि निखिल उप्रेती नै सबै हो,
नि दाइ।
तर शाहरुख खानका धेरै फ्यान छन् नि जय सर, शाहरुख खानका फ्यान धेरै छन् नि निखिल उप्रेतीको भन्दा।
राजेश हमाल नै सबै हो। तिमीहरू होला, म त छैन,
होइन दाइ, यहाँ शाहरुख खान भन्दा निखिल उप्रेती ठुलो राम्रो भन्दा दर्शकले गाली गर्ला नि तपाईँलाई।
गरोस् न, मलाई के मतलब, बाल मतलब
दिउँसो यसरी झुट बोल्न मिल्छ दाइ तपाईँले?
तिमीहरूले चाहिँ खालि हान्नु पर्छ नि।
होइन, तपाईँको बहिनी पूजा सबैले चलाउनुहुन्छ है।
एउटा नेपालीले नेपालीको सपोर्ट नलिएर होइन विदेशीको सपोर्ट लिँदाखेरि यो दुईजना पत्रकार को रहेछ भने तिमीहरूले गाली हान्छ।
होइन, नेपाली विदेशी भन्दा पनि क्षमता योग्यता हेर्ने हो नि त दाइ हामीले त।
एउटा बलिउडको, तिमीहरूले बलिउडको कुरा गर्छौ भने होइन, शाहरुख खान मलाई मनपर्छ, सलमान खान पनि मनपर्छ, मलाई आमिर खान पनि मनपर्छ, मलाई गोविन्दा मनपर्छ, मलाई अमिताभ बच्चन मनपर्छ।
होइन, आफ्नो देशको
तर नेपालीसँग तुलना गर्छौ भने होइन, तिमीहरूले अहिले पछाडिबाट तिमीहरूलाई पो देखाएन, मैले त देखिरहेको छु नि त, कहाँ शाहरुख खान कहाँ निखिल उप्रेती भन्यो, मैले के भने कहाँ निखिल उप्रेती कहाँ शाहरुख खान भने। वास्तवमै हो भाइ मेरो लागि चाहिँ निखिल उप्रेतीले 7 तला माथिबाट फर्स्ट फिल्ममा हाम फालेको थियो, ल शाहरुख खानले यो सोफाबाट हाम फालेर देखाओस् त होइन, सलमान खानले देखाओस् त। भोलि आचार्यको टिजर आउँदैछ, अलिकति मैले भनिदिइहालेँ, मैले हेरेको नाताले होइन, निखिल उप्रेतीले प्लेनबाट हाम फालेको छ भने ल शाहरुख खानले हाम फालेर देखाओस् त
प्लेनबाट
भिएफएक्स हो कि रियल नै हो
होइन। भिएफएक्स र एआई सबै छुटिहाल्छ क्या।
होइन, झुरो नै होला।
निखिल उप्रेती मात्र एउटा यस्तो कलाकार हो जसलाई एक्सनमा कुनै डुप्लिकेट आजसम्म युजै गरेको छैन। निखिल उप्रेती पछि एउटा मै हुँ, फेरि मैले पनि सयौँ फिल्म हेरेको छु होइन, आजसम्म जय किशनको डुप्लिकेट मैले गरिदिएँ भनेर कोही फाइटर लिएर कोही पनि छैन हाम्रो दुईजनाको गर्ने, हामी आफै गर्ने मान्छे हो। त्यही माथि निखिल उप्रेतीले प्रुभ गर्नै पर्दैन क्या, जमानादेखि रिलको बेलादेखि गर्दै आएको आफ्नो ज्यान हत्केलामा लिएर फिल्म खेलेको मान्छे हो क्या।
दाइ? होइन, अहिले जमाना कहाँदेखि कहाँ,
अनि त्यही भएर म चाहिँ के भन्छु भने कहाँको निखिल उप्रेती कहाँको शाहरुख खान म चाहिँ
होइन जमाना अहिले कहाँदेखि कहाँ पुगिसक्यो दाइ, एआई आइसक्यो, के के आइसक्यो। निखिल उप्रेती चाहिँ अहिले पनि सात तलाबाट हाम फाल्ने, पुलमा हिँड्ने, यसमै अड्किरहेका छन् दाइ,
होइन। यस्तो मन पराउने नि दर्शक, जस्तै थाई मुभीहरू अहिले 81 बिचमा विश्वभरि फेमस भएको थियो, किन थाहा छ?
एक्सनको कारण।
त्यो मुई थाई गेमले, त्यो एउटा ओङ ब्याक भन्ने फिल्म थियो नि, त्यसले त्यही एउटा फिल्मले गर्दाखेरि होइन संसारभर थाईमा पनि थाई फिल्महरू पनि थाई मुभीहरू पनि यस्तो हुँदो रहेछ भन्ने देखाइदियो कि त्यहाँ होइन। त्यो एनिमेसन केही पनि हुँदैन थियो, रियल रियल फाइट हान्थ्यो नि त। यहाँ नेपालमा पनि निखिल उप्रेती अथवा विराज भट्ट अथवा को छ एक्सनमा, यिनीहरूले चाहिँ होइन गर्छन् है, आफै खेल्छन् भन्ने छ नि त। यही राम्रो नेचुरल जस्तो होइन, डुप्लिकेट हुँदैन क्या।
भने दर्शक पनि अब पुरानै दर्शक छन्, नयाँ छैनन्।
जस्तै एउटा कृत्रिम अङ्गहरू हुन्छ नि, सेक्स टोयहरू पाइन्छ नि, तर नेचुरल र सेक्स टोयमा फरक हुन्छ के।
पाइन्छ।
नेचुरलै मजा हुन्छ नि दाइ, त्यो त भन्नै पर्दैन।
तिमीहरूले यसरी बुझ्थ्यौ भनेर मैले बुझाइदिएँ।
होइन जय सर,
नेचुरल पनि होइन, त्यो सेक्स टोयहरू साइज साइजका होइन, थरी थरीका, केटालाई मिल्ने होस् केटीलाई मिल्ने होस् पाइन्छ। के कसो कहाँ टाउको बोल न तिमी चुपचाप लाएर भने मैले पछाडि पछाडि मान्छे गर्नुहुन्छ
होइन, उहाँलाई थाहा छैन अहिलेसम्म, उहाँ नेचुरलको पनि मजा लिनु भएन अरे।
यो के भनिरह भनेर बसिरह होला। तर नेचुरल भने नेचुरल हुन्छ। निखिल उप्रेती भनेको एउटा नेचुरल मान्छे हो, भोलि टिजरमा हेर न। त्यही भएर होइन बलिउड अथवा हलिउड होइन पैसा बजेटमा उनीहरू माथि होला क्या, तर आर्टमा हामी नेपाली माथि छौँ क्या।
जय दाइ, अब हाम्रो नेपाली बजार हेरेर इन्डियन बजार र नेपाली बजारको तुलना गर्नै भएन नि।
ऊ आयो अहिले बोल्यो,
नेपाली बजारमा निखिल उप्रेती भनेको त धेरै माथिको कुरो हो भनेर पनि हेर्न सकिन्छ नि, होइन?
त्यही त भनिरहेको छु नि।
होइन दाइ, तर दर्शकले त 300 रुपियाँ टिकट हालेर त्यो बलिउडको फिल्म हेर्नु र नेपालीमा पनि 300 लिन्छ, नेपाली भनेर थोरै लिने होइन नि त दाइ फेरि।
होइन।
लिँदैन हो, त्यही
अनि दर्शकलाई त कहाँको फिल्म भन्ने मतलबै भएन नि त, राम्रो हुनु पर्यो।
त म भन्दैछु हो। त्यही भएर नेचुरल चिज दर्शकहरूले मन पराउँछ। निखिल उप्रेती आचार्यमा छ भनेपछि यो मान्छेले आफैले गर्छ, नेचुरल गर्छ भने दर्शकलाई पर्छ। त्यही भएर असोज 9 गते मान्छे मारामार हुनेवाला छ, यो कन्फर्म छ।